काम गर्छ।
काम गर्छ।
महत्त्वपूर्ण।
के भन्यो?
मलाई भन्दा धेरै हक त चुनावमा भोट माग्न जाँदा अरू मान्छेहरूलाई गर्यो भन्ने पक्कै।
Funny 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 joke joke, वाह वाह।
केपी ओलीको पर्चनेको नाम नल्याउ छोरा, मसित एलर्जी हुन्छ मलाई।
तिमीलाई के लाग्छ, त्यो मान्छेले नमस्ते गरेपछि के गर्यो होला?
थाहा छैन।
20 रुपियाँ माग्यो नि रक्सी खान।
यति धेरै सरलपन छ, यो के कारणले गर्दा होला?
पैसा नभएर।
हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, स्वागत छ हाम्रो युट्युब च्यानलमा। आज हामी चाहिँ रियाक्सन भिडियो बनाउन गइरहेको छौँ र रियाक्सन चाहिँ हामी केमा गर्न गइरहेको छौँ भन्दाखेरि अहिलेको नेपालको चल्दो बल्दो एकदमै माहौल चुनावको बारेमा है, चुनावमा कस्ता कस्ता खालको भिडियोहरू मिमहरू आइरहेका छन् त्यसलाई हेरेर हामी यसो सकेसम्म नहाँस्ने कोसिस गर्छौँ तर सकिँदैन जस्तो लाग्यो।
इन्जोय गरौँ।
अहिले हाँसो खुसी भयो ऋषि धमलालाई सम्झेर। र अब
सुरुको मिम चाहिँ अरू कोही नभई हाम्रो अति नै
अझ हुँदैन, एकदमै फेमस मान्छे
फेमस धमलाजी।
यस्तो सिरियस माहौल जस्तो जेन्जीहरू मरेर जुन अवस्थाले अब चुनाव हुन परिरहेको छ, देशमा परिवर्तनको खाँचो छैन, उहाँले यो माहौललाई पनि यस्तो रमाइलो बनाइदिनु भएको छैन। उहाँको चाहिँ मिमहरू धेरै नगरौँ।
त्यो ट्र्याक्टर चलाउने मान्छेको पीडा चलाउने मान्छेलाई थाहा हुन्छ नि। मैले पनि त्यो पीडा बुझेको क्या, कति गाह्रो हुन्छ गाडी चलाउनु भन्ने। मधेसमा तराईमा यसको महत्त्वपूर्ण महत्त्व
धेरै छ। काम गर्छ।
काम गर्छ।
महत्त्वपूर्ण नेपालीमा निबन्ध जस्तो है।
मधेसको फुलबाट म चुनाव लड्दैछु,
आप कहाँ थे ज्ञानी बाबा?
एउटा रमाइलो प्रश्न छ, ऋषिजीले अब चुनाव चिन्ह रोजी नै सकेपछि किन मोबाइल रोजेको?
जोस कहाँबाट आउँछ?
उहाँलाई मनपर्ने काजु रोज्नु पर्थ्यो।
यो त
मान्छेलाई
ऋषि धमलालाई काजुले कहिले नछोड्ने।
जेरी जस्तै नीति बनाउन छोडेर जनतालाई घुमाउने पो हो कि ऋषि धमला पनि आएर भन्ने प्रश्न पनि छ नि।
होइन, जेरी पकाउनु गलत हुँदैन है। आज त्यो जेरी पसलमा पुगेर जसरी मैले जेरी पकाएँ, त्यो जेरी पकाउने मान्छेले मलाई आज के भनिराखेको छ थाहा छ? ऋषिजी तपाईँ आइसकेपछि हाम्रो पसलमा जेरी खाने मान्छेहरूको लाइन लाग्यो।
नीति बनाउने कुराबाट जेरी, त्यो मान्छेको घरमा त राम्रो भयो नि त, जेरी खान मान्छे लाइन लाग्यो नि त।
मान्छेसँग इन्टरभ्यू लिँदा होइन, प्रश्न सोधिसकेपछि उत्तरमा त्यो सही उत्तर खोज्ने होइन क्या, त्यहाँ बस मजा लिने हो होइन, त्यो हिसाबले प्रश्न गर्नुपर्छ कि मान्छे जुन जस्तो सुकै होस् होइन, कुनै एन्सर आउला होइन, त्यसो प्रति प्रश्न फेरि गरौँला भन्ने खालको छ, सोच्ने होइन त्यहाँ,
प्रश्न चाहिँ गर्ने, लोजिकल इन्टरभ्यू होला भन्ने नसोचे भएन।
मजा लिने, मजा लिने क्या।
ठिक ठिक ठिक।
त्यो मान्छेको
ए हाँसो रोकेको उसलाई
पत्रकार गर्नु हेर न यहाँ।
पत्रकार उसलाई बिचरा यस्तरी बसिरहेको छ।
जेरी खानेहरूले मलाई भने के ऋषि धमलाले पकाएको जेरी तपाईँ पकाउन सक्नुहुन्छ सोधे रे।
आपके लिए चाय का दुकान खोलेगा, चाय बिस्कुट।
आज एउटा सानो मुद्दा होइन भने उखु किसानले आफ्नो चाहिँ मूल्य अनुसार पैसा पाउँदैनन्। कस्तो अवस्था छ त मधेस? त्यो एउटा एजेन्डा हेर्नुहोस्, मधेसको पीडा, अरू कुरा के गर्ने? किसानले आफूले उत्पादन गरेको मूल्य पाउँदैन।
तपाईँमा सबभन्दा ठुलो विशेषता चाहिँ हाँस्न सुरु गरेको वाक्य टुङ्गिँदा रुन सक्ने पनि।
कति खुसी मान्छे हो यार।
टिकाराम यात्रीलाई मैले यसरी इन्टरभ्यू लिँदा हाँसेको देखेकै छैन नि आजसम्म, फर्स्ट टाइम देखेँ।
यस्तो पीडाहरू छ जनताहरूको, हामीले भूमि बस्तीमा गयौँ, खाली लाग्दछ क्या रौतहट। हामी सबैलाई म भन्न चाहन्छु, हाम्रो देशका नेतृत्वकर्ताहरूलाई रौतहट ठुलो समस्या पीडामा छ।
वाह क्या एक्टिङ कर रहा है।
घन्टी हजुर जिताउनु, म जिताउँछु, जति मेहनत गरेर म जिताउँछु। तर हजुरले घन्टी, हजुर घन्टी हो,
सपोर्ट गर्दै हुनुहुन्छ।
हजुर हजुर।
बाल छैन यो मान्छेलाई, बाल छैन। मेरो सपोर्टमा मान्छे आइदिएछन् होइन, त्यत्तिकै खुसी छ कि ऊ मान्छे, लास्ट रमाइलो मान्छे त। भोट चिन्न चिन्न निराश भइहाल्थ्यो नि अरू भए त, मतलब छैन कि उसको सपोर्ट आइदियो।
अनि घन्टी बजाउने सपोर्ट चाहिँ
उसलाई
हक पाँचचोटि मान्छेले सेकेन्डै पछि हक गरिरहेको।
हजुर।
एलिजा गौतमले घर गएपछि के भने अलिन त?
के भन्यो?
मलाई भन्दा धेरै हक त चुनावमा भोट माग्न जाँदा अरू मान्छेहरूलाई गर्यो भने अलिन पक्कै।
फनी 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 जोक जोक, वाह वाह वाह, नाइस नाइस, अझै हाउस गुड गुड गर्नु।
Thank you.
अर्को मिममा गइसक्यौँ हामी।
रौतहट 4को जनतालाई, यहाँ यति धेरै जनता हुनुहुन्छ, उहाँलाई बाचा कसम गर्नुहोस् कि तपाईँले जितेपछि पहिलो एउटा काम, इम्पोर्टेन्ट काम के गर्नुहुन्छ यहाँको?
पहिलो काम मेरो
सुन, यहाँको मेन समस्या के छ?
मेन समस्या भनेको यहाँ समस्या धेरै छ। मेन समस्या भनेको यहाँ समस्या धेरै छ।
समस्या धेरै हुनु नै
समस्या धेरै भन्नु नै समस्या हो मेन।
राजेश हमालको भनाइ होइन र यो त?
हो र?
यस्तै यस्तै भनाइ थियो राजेश हमालको एउटा।
खै थाहा भएन।
ए, कुनै कमजोरी नहुनु नै मेरो कमजोरी हो भन्ने थियो कि।
Nice nice. यसै गरी फेरि अर्को मिममा है हामी। एमालेको दारू खाएर बालेन मुर्दाबाद तर रवि जिन्दाबाद भोट घन्टीमा। मै कन्फ्युज भएँ त। अर्को मिममा सुरु गरिसक्यौँ हामीले।
बालेन शाह मुर्दाबाद,
ठिक।
रवि लामिछाने जिन्दाबाद। यसपालिको भोट, यसपालिको भोट,
यसपालिको भोट।
त्यो अड्काइ हेर नि।
घन्टीमा, यसपालिको भोट घन्टीमा,
बालेन कुन पार्टी छ?
यसपालिको भोट घन्टीमा।
नमस्ते नमस्ते।
नमस्ते गरेपछि तिमीलाई के लाग्छ, त्यो मान्छेले नमस्ते गरेपछि के गर्यो होला?
थाहा छैन।
20 रुपियाँ माग्यो नि रक्सी खान।
भिडियोको लागि कन्टेन्ट दिए।
हो, आधा गिलास भनेर। तिमीलाई कसरी थाहा भयो मूल्य भन न?
अँ, तिमीलाई कसरी थाहा भयो त मूल्य?
मैले सुनेको थिएँ कतै।
सुनेको थियो कि योभन्दा अगाडि?
हो, मैले सुनेको थिएँ।
योभन्दा अगाडि।
हामी यसै गरी अर्को मिमतर्फ गइसकेका छौँ, यो त हतार नगरिकन है।
ओलीलाई प्रधानमन्त्री बनाउन चाहनुहुन्छ कि प्रचण्डलाई?
भातलाई बनाउँछन् प्रधानमन्त्री।
आमाहरूलाई मलाई आमाहरूको मिम लास्टै मनपर्छ यार। त्यो आमाहरू बोल्ने त्यो तरिका हुन्छ नि, एउटा ल्याङ्ग्वेज, त्यो कस्तो भने त्यो ठ्याक्कै मन होइन, मनदेखि नै बोलेको हुन्छ कि ठ्याक्कै हाम्रो घरतिर छोराछोरीलाई जसरी छोराछोरीहरू जसरी बोल्छन् होइन, घरतिर जसरी बोल्छन् नि त्यही अनुसारले दिएको जवाफ चाहिँ लास्टै मनपर्छ कि मलाई।
के खाइछौ
त्यो भ्रष्टाचारी भातलाई।
केपी ओली चाहिँ चिन्नुहुन्छ नि?
चिन्छु नि बाबु, उसलाई त हात मिलाएर उ त्यहाँ पर पार्दै मेरो भाइ राम्रो गर्नु ल भनेर पठाएको, तर सबै भ्रष्टाचार गर्नु, सुन व्यापार गर्नु र मान्छे व्यापार गर्नु, भोटाने भनेर बेच्नु भरे पो सुनेको, मेरो त उल्टो पो सुनेको।
आमाको कुरा उल्टो सुन्ने।
कस्तो राम्रो, कस्तो मजा आउँछ नि यस्तो सुन्नु।
कस्तो राम्रो बोल्ने है हेर न।
अँ, ठ्याक्कै लास्ट मजा आउँछ मलाई यस्तो सुन्नु चाहिँ। र यसै गरी फेरि हामीले अर्को मिम भन्दा पनि एउटा फेरि चुनाव प्रचार प्रसारको भिडियो भेटिराखेको छौँ, जहाँ चाहिँ होइन घर दैलोमा निस्किए एमाले उम्मेदवार सूर्य थापा।
ओ, सूर्य थापा।
सुरुवात गरौँ है त।
प्युठानको जेन्जी मान्छे त चारजना छन् त।
एउटा कुरा याद गरेँ, मान्छेले त्यो माला खस्छ कि यसरी यसरी हिँडिरहेको छ।
यसरी हिँडिरहने,
अनि अर्को कुरो चाहिँ यो मान्छे मालै देखाउनु खोजिरहेको छ जसरी हुन्छ यति सम्मान यति माया आउँछ हामीलाई भनेर यो देखाउन खोजिरहेको छ।
हामीलाई अझै पनि माया गर्छन्।
अर्को कुरो लाली गुराँस यसरी चुडाउन पाइँदैन भन्ने जस्तो लागेको थियो मलाई।
लाली गुराँस यति छिटो फुल्ने बेला भएर
भयो, फुल्न थालिसक्यो। अब चुडाले लाउन पाइन्न भन्ने सुनेको थिएँ मैले त, भनेको भाँच्न पाइन्न लाली गुराँसहरू भन्ने सुनेको थिएँ होइन। नेपालको नियमअनुसार खै कता मान्छे त्यो ठाउँमा जुन ठाउँमा गएको थिएँ त्यो ठाउँको हो कि के हो थाहा भएन त्यो चाहिँ होइन।
लाली गुराँस चाहिँ कसरी अड्डिरहेछ कानमा यहाँ पछाडि राखेर?
त्यत्रो फुलमा छ अनि त्यही सिउरिदियो नि त्यत्तिकै।
सिउरिदियो कि।
हेर न यो मान्छेलाई हेर होइन, यो मान्छे कसरी हिँडिरहेको छ नि, सानो सानो बच्चा यसरी चम्चामा गुच्चा हालेर हिँड्छ नि मान्छे, खस्ला भनेर यसरी यसरी हिँड्छ नि, त्यो मान्छे माला खस्ला भन्ने।
चम्चा।
हेर, हेर, बिस्तारै लड्छु कि कति। यति साह्रो पनि देखाउनु पर्छ र भनेको मान्छेहरू भनेको मान्छेमा यति अविश्वास भइसक्यो मान्छेलाई अहिले।
प्रमाणित गर्नु पऱ्यो है, प्रमाण दिन पऱ्यो मान्छे अझै पनि। तर म यी सपोर्ट माला भन्दा मान्छे थोरै त के हो, कहाँ लाएर गएको नि हो, घर पनि देखिएन कतै पनि।
उसको
फेरि
फुल जोगाउँ, वातावरण संरक्षण गरौँ। त्यत्रो फुल नोक्सान भएन त।
समस्या। जनताले घन्टीमा भोट हाल्छु भनेपछि
कुन पार्टीको अरू चाहिँ थाहा भएन।
तपाईँको घन्टीको उम्मेदवारलाई सोध्नुहोस्, हिन्दू राष्ट्र मान्छस् भनेर, यदि मान्छु भनेर कागजमा लेखेर आयो भने मेरो भोट पनि म घन्टीलाई हाल्छु। होइन भने तपाईँहरू जस्तो
गीत
यो त पक्कै तिम्रो गाउँतिर त न, हाम्रो बिहेमा पनि यही गीत गाउँदै हुनुहुन्थ्यो आन्टीहरूले, हो किन हो?
हजुरमा यति धेरै सरलपन छ, यो के कारणले गर्दा होला?
पैसा नभएर।
पैसै नभएर होला र?
पैसै नभएर।
हजुरमा यति धेरै सरलपन छ, यो के कारण?
कति अनेस्ट।
सिधी बात नो बकवास भने जस्तै।
Last honest.
श्रीमानले पनि श्रीमतीलाई आफ्नो भोट दिने होइन, माया दिने हो, चुप्पा दिने हो। रोज डेमा रोज दिने हो, हक डेमा अङ्गल मार्ने हो।
झन्
अँगालो मार्ने अरे।
शेरबहादुरले के भने?
श्रीमानले पनि श्रीमतीलाई आफ्नो भोट दिने होइन, माया दिने हो, चुप्पा दिने हो। रोज डेमा रोज दिने हो, हक डेमा अङ्गल मार्ने हो।
एउटा श्रीमतीले नभए चार रोटी ल्याउने हो।
श्रीमानले पनि श्रीमतीलाई
काङ्ग्रेसले बनाएको रहेछ।
यो मिम काङ्ग्रेसले बनाएर रहेछ, अब राख्नु मिल्छ।
भोट आउँदै पछिको हामीलाई यो बाटो मागेको खोइ, यो पुयाको कलबोट खोइ र बाटो खोइ हामीलाई।
केपी ओलीको पर्चनेको नाम नल्याउ छोरा, मसित एलर्जी हुन्छ मलाई त।
गगन कुमार थापा।
कसले जित्छ कसले हार्छ कसैलाई मतलब छैन, तर बाख्रो ब्याएन भने बोको कुटो चाहिँ पाइँदैन।
ल साथीहरू, आजलाई चाहिँ हामीले यतिमा नै अन्त्य गर्ने निर्णय गरिरहेका छौँ।
ल अर्को हप्ता हामी फेरि अर्को चुनावको अरू पनि टन्नै मिम खोजेर फेरि अर्को भिडियो लिएर आउँछौँ हामी पक्कै पनि।
नभइदो रहेछ तर धेरै मिम त हेर्नु है, अब 5-10 मिनटभन्दा धेरै भिडियो त हाल्न बोरिङ नै देखिएला फेरि है। हस् त, भोट चाहिँ।
नमस्ते।